युके सिजनल वर्किङ भिसामा एप्लाई गर्नुभएको साथीहरूको लागि चाहिँ एकदमै खुसीको खबर, किनभने अहिले नयाँ अपडेट एउटा प्रोफोर्सले चाहिँ नेपाली वर्करहरू हायर गर्न लागेको छ। त्यो भावनाले तपाईहरुले जतिजना साथीहरूले एप्लाई गर्नुभएको छ उहाँहरूको लागि केही समय कुर्नु होला भन्न चाहन्छु र एप्लाई गर्नु हुनुहुन्छ भनेदेखि तपाईँ एकदमै एउटा सिभी र कभर लेटर चाहिँ एकदमै राम्रो बनाउनु होला र तपाईँ जुनमा एप्लाई गर्न चाहनुहुन्छ त्यसको एउटा सर्टिफिकेट भयो भने तपाईँलाई उहाँ एकदमै हायर गर्ने अर्थात् एक्सेप्ट गर्ने, कम्पनीले एक्सेप्ट गर्ने चान्सेस एकदमै धेरै हुन्छ। र तपाईँ पहिले चाहिँ कम्पनीलाई डाइरेक्ट तपाईँले मेल पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ भने कम्पनीलाई डाइरेक्ट मेल पठाएर चाहिँ हुँदैन साथीहरू। अहिले चाहिँ तपाईँ वेबसाइट मार्फत एउटा साइट मार्फत जानुपर्ने हुन्छ र नेपालमा यसको एउटा एजेन्सी छ, त्यो मार्फत तपाईँले जानुपर्ने हुन्छ। जुन तपाईँले यो चाहिँ सुरुमा यसभन्दा अगाडि मैले भिडियो हालेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा तपाईँले हेरिसकेपछि त्यो भिडियोभन्दा दोस्रो स्टेपमा तपाईँलाई जुन 24 घन्टा या 48 घन्टामा एउटा मेल आउनेछ र त्यसमा तपाईँले प्रोफाइल बनाउनु पर्ने हुन्छ साथीहरू। आइडी र पासवर्ड तपाईँले बनाइसकेपछि अगाडि प्रोसेसमा जान सक्नुहुन्छ। त्यसमा तपाईँलाई नेपालको लागि र विभिन्न एउटा सीमित देशको लागि मात्र अहिले यो प्रोफोर्सले लगिरहेको छ र त्यसमा नेपाल पनि पर्न सफल भएको छ। सबैभन्दा खुसीको खबर, त्यसमा नेपाल पर्न सफल भएको छ र त्यसले एउटा मेल दिएको छ। तपाईँले त्यो मेलमा चाहिँ आफ्नो डिटेलहरू पठाउन सक्नुहुन्छ र कम्पनीले एक्सेप्ट गरेको खण्डमा तपाईँलाई उताबाट मेल रिटर्न हुनेछ साथीहरू। यसरी युके सिजनल वर्किङ भिसामा विभिन्न साथीहरूले विभिन्न माध्यमबाट एप्लाई गरिराख्नु भएको छ। जतिजना साथीहरूले अन्यबाट गर्नुभएको छ उहाँहरूलाई प्रोफोर्सबाट पनि एकचोटि ट्राई गर्नुहोस्। तपाईँको यदि मेल अर्थात् कम्पनीले एक्सेप्ट गरेको खण्डमा र तपाईँको सिभी कभर लेटर एकदमै सही भएको खण्डमा यदि तपाईँलाई भिसा लाग्ने चान्सेस एकदमै धेरै हुन्छ। र अर्को कुरा के भने यसभन्दा पहिला तपाईँले जतिजना साथीहरूले एप्लाई गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ के थियो भनेदेखि हामीले एप्लाई गरिसकेपछि एकैचोटि कम्पनीले एक्सेप्ट गर्थ्यो र वहीँ गएपछि तपाईँलाई विभिन्न डिपार्टमा काम लगाउँथ्यो। तर त्यो चाहिँ नभइकन अहिले चाहिँ पछिल्लो समयको भिडियो हेर्ने हो भने र पछिल्लो समयको अपडेट आएको अनुसार हेर्ने र पहिलाको र अहिलेकोलाई दाँच्ने हो भनेदेखि यहीँबाट तपाईँले आफूले जेमा आफ्नो खुबी छ, आफू जेमा दक्ष छ त्यसमै तपाईँले छानेर र स्यालेरी हेरेर तपाईँले त्यहाँ आफूले सक्नुहुन्छ एप्लाई गर्नको लागि। यही थियो साथीहरू आजको नयाँ अपडेट। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै युके सिजनल वर्किङ भिसाको नयाँ अपडेट चाहेमा तपाईँ यसरी नै हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। म थप अर्को भिडियोमा लिएर आउनेछु केही नयाँ कुरा। अहिलेको लागि यति नै। भिडियो अन्तिम समय हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।